र अब हाम्रा आचार्य, यस अनुष्ठानका प्रमुख आचार्य, एउटा कुरा यसमा फेरि भन्न मन लागेको छ मलाई, वाचक एवं उपवाचक भन्ने चलन छ। त्यो किन भनिएको भनेदेखि पहिले पहिले है एकजना वाचक हुन्थे र उहाँले दुई अध्याय पाठ गरो अनि कथा भन्यो, अर्को छेउमा बस्नेले पाठ पनि गर्नु पर्दैन थियो, कथा पनि भन्नु पर्दैन थियो। पाठमा त्रुटि हुन्छ कि भनेर सच्याउन मात्रै बस्ने भएको हुनाले अर्को चाहिँ उपवाचक हो, त्यो बोल्नेवाला वाचक हो। वाचकको अर्थ नै बोल्ने हुन्छ। त्यसकारणले अहिले त्यो चलन छैन। अहिले संस्कृत भाषाको वाचक कृष्ण गुरु नै होइन यस अनुष्ठानमा, उहाँलाई उपवाचक भन्नु हुँदैन। संस्कृत मात्रैको वाचक उहाँ, नेपालीको वाचक उहाँ, त्यसकारणले यहाँ उपवाचक भन्ने यहाँ होइन। त्यस्तो उहाँ पनि वाचक, उहाँ पनि वाचक, र दुवैजनालाई मैले समय दिन सकिनँ, क्षमा चाहन्छु। एकजना मात्र वाचकलाई गुरु रामानुज।
तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। कीर्तिमूर्ति पण्डित श्री लोकनाथ लुइटेल स्मृति ग्रन्थ विमोचन समारोहका श्रद्धेय सभाध्यक्ष महोदय, प्रमुख अभ्यागत एक नम्बर प्रदेशका माननीय श्रद्धेय गोविन्द तुम्बाहाम्फे ज्यू, जो प्रमुख हुनुहुन्थ्यो, पूर्व प्रमुख, मञ्चासीन समस्त विद्वद्गण, गुरुजनहरू, पिताजीहरू, माताजीहरू, आज त्यस्ता एक महनीय व्यक्तिका विषयमा यहाँ हामीले सुन्न पायौँ र साथमा एउटा स्मृति ग्रन्थ पनि हाम्रा हातमा आइपुगेको छ। र त्यस्ता जो कीर्तिमूर्ति लोकनाथ गुरुजी, उहाँको स्मृतिमा र उहाँको वार्षिक पुण्यतिथिका पावन अवसरमा आयोजित यस सप्ताह अनुष्ठानमा एक प्रकारको उहाँको सेवा गर्ने अवसर आफूले प्राप्त गरेको छु। अत्यन्तै खुसी लागेको छ। यहाँ पूर्व वक्ता गुरुजीहरूले एउटा विषयलाई अत्यन्तै जोडसँग उठाइ नै रहनुभयो, जसको प्रत्यक्ष अनुभव गर्दा आफू पनि भएको हुनाले मलाई श्रद्धेय लोकनाथ गुरुजीका विषयमा केही पंक्तिहरू भन्ने इच्छा भयो। भगवान श्री वाल्मीकिले वाल्मीकि रामायणमा भगवान श्री रामचन्द्रका विषयमा दुई सर्ग भगवानका गुणहरूको चर्चा गरेर वर्णन गर्नुभएको छ। श्रद्धेय वैकुण्ठवासी श्री लोकनाथ गुरुजी राम भक्त हुनुहुन्थ्यो। रामजीको जयकार गर्ने बेला उहाँको हृदयबाट यस्तो ध्वनि प्रस्फुटित हुन्थ्यो, त्यसको प्रत्यक्ष अनुभवकर्ता म पनि भएको हुनाले र साथमा श्री राम शरणममा यो जो काव्य लेख्नुभयो, यो काव्य पाण्डुलिपिकै रूपमा तयार हुँदाखेरि परमसन्त परमविरक्त श्रद्धेय श्री चिन्नजीयर स्वामीजी महाराजलाई यो सुनाउने क्रममा म एउटा बालक त्यहाँ नजिकै बसेर त्यो संयोजनको काम गरिरहँदा गुरुजीका नेत्रबाट बगेका ती अश्रु धाराहरू र श्रद्धेय स्वामीजीले त्यो ध्यानपूर्वक सुनेका ती क्षणहरूलाई म अहिले अनुभव गरिरहेको छु। संयोगले आज त्यही सेवा पनि यहाँ दिनुभयो हाम्रो प्रधान सम्पादकज्यूले, श्रीराम शरणम मम यस काव्यका विषयमा केही लेखिदिनु पर्यो भनेर। ती पङ्क्तिहरू मैले अनुभव गरिरहँदा, पुनः अध्ययन गरिरहँदा भगवान श्री वाल्मीकिले भगवान श्री रामका विषयमा जति बताउनु हो नि, भगवान राम पूर्वभाषी हुनुहुन्थ्यो। कहीँ जाँदा पनि पहिले कसैलाई भेट्दा पनि हजुरलाई सन्चै छ सोध्नुहुन्थ्यो, कसैले उहाँलाई सोध्न नभ्याइ सोध्नुहुन्थ्यो, हाँसेर बोल्नुहुन्थ्यो। सच नित्यं प्रशान्तात्मा मृदुपूर्वं च भासते उच्यमानेपि पुरुषं नोत्तरं प्रतिपद्यते। कसैले एकदमै तिखो वचन बोलिदियो भगवान श्रीरामलाई भने पनि उहाँ त्यसका लागि जवाफ गर्नुहुन्थ्यो, हाँसेर बोल्नुहुन्थ्यो, मिठो बोल्नुहुन्थ्यो भगवान श्रीराम। कहिलेकाहीँ समाजमा जानुहुन्थ्यो, समाजमा जाँदा कसैलाई पर्यो दुःख, कसैलाई पर्यो कुनै आपत्ति भने उसँग सराबर बनेर सरिँदै बनेर उसै गरिकन रुनुहुन्थ्यो भगवान श्रीराम। व्यसनेषु मनुष्याणां भृशं भवति दुःखितः उत्सवेषु च सर्वेषु पितेव परितुष्यति, भगवान श्री वाल्मीकि बताउनुहुन्छ। जब उत्सवको समय आयो, काहीँ राम्रा कामहरू गर्नु पर्यो, रमाइलो गर्नुपर्नेछ, काहीँ यज्ञानुष्ठान भए, कथा प्रवचन भए, सत्सङ्ग भए भने मानव एउटा आफ्नो छोरो, एउटा सन्तान ऊ हर्षित भइरहेको छ, हाँसिरहेको छ, खुसी रहेको छ, अनि उसको उन्नति प्रगति देख्दा पिता कसरी नाच्छन्, कसरी एकदमै सरिँदै भएर हाँस्छन्, खुसी हुन्छन्। भगवान श्रीराम त्यस्तो हुनुहुन्थ्यो भनेर वाल्मीकि महर्षिले मुक्त कण्ठले बताउनु भएको छ। यी सारा लक्षणहरू हेर्नु, उपास्य जस्तो छ उपासकमा ती धर्महरू आउँछन् भनेर शास्त्रले बताउँछन्। अत्यधिक चिन्तन जसको भएको छ, कोमल कोटीको उदाहरण दिइन्छ, उसका सारा गुणहरू त्यो उपासकमा चिन्तनमा आउँछ, हाम्रो शास्त्रले दर्शनले त्यसरी बताउँछ। भगवान श्रीरामका यी लक्षणहरू, यी गुणहरू लोकनाथ गुरुजीमा सरक्कै देख्न सकिन्थ्यो। हेर्नु, म बाल्यावस्थाबाट यद्यपि मेरा भाइलाई गुरुजीले नै पढाउनु भयो, यस मानेमा म पनि गुरुजीको शिष्य कल्पकै व्यक्ति हुँ। म गुरुजीलाई एक गुरुकै रूपले आदर गर्दछु। तर पनि उहाँसँग करिब करिब अहिले 18-19 वर्षको सामिप्य र विशेष सन्दर्भमा, विशेष समारोहमा, विशेष घटनाहरूमा उहाँसँग बसेर उहाँसँग एक प्रकारको सहभागी सहकर्मी भएर काम गरिरहँदाखेरि म तिनै कुराहरू सम्झन्थेँ। जति बेला उहाँले विभीषमोहम भ्राता भनेर सुरु गर्नुभयो चिन्हजीर स्वामीलाई सुनाउनलाई, अनि धरधर रुनुभयो विभीषण शरणागतिको प्रसङ्गमा, त्यो कुरा मैले ती पङ्क्तिहरू पढिरहँदा र त्यसको विश्लेषण गरिरहँदा, समीक्षा गरिरहँदा मलाई पनि त्यो भएर केही समय मेरो कलम पनि रोकियो। त्यस कारणले अत्यन्तै आदरणीय गुरुजी हुनुहुन्छ। हेर्नु, केवल यसो धरानका मात्र नभएर, एक नम्बरका प्रदेशका मात्र नभएर मैले त यति भन्न रुचाउँछु कि वाल्मीकि, त्यस पछाडि तुलसीदासजी, अनि नेपालीमा भानुभक्तजी र त्यसदेखि अर्को अर्वाचीन नयाँ कविका रूपमा श्री लोकनाथ लुइटेलजीलाई लिनुपर्छ, अनि मात्र उहाँप्रतिको उच्च सम्मान हुन सक्दछ। त्यसकारणले उपास्यका गुणहरू, लक्षणहरू उपासकमा कसरी आउँछन् भन्ने पूर्ण चरितार्थ लोकनाथ गुरुजीमा मैले पाएँ। र आज संयोगले त्यही ग्रन्थको चिन्तन गर्ने र आज उहाँलाई नै एउटा चित्रमा, उहाँलाई एक मूर्तिमा विराजमान गराएर उहाँलाई आफूले जानेका दुई चार शब्द भागवती कथाका माध्यमले सुनाउन पाएँ, अत्यन्तै हर्षित छु। र खास गरी यो परिवार अनि यो सम्पादक समूहलाई हृदयबाट साधुवाद व्यक्त गर्दछु। यो प्रतिष्ठानको उत्तरोत्तर प्रगति होस्, प्रगति यो माने होस् कि पिताजीले धर्म, संस्कृति र समाजको सेवामा आफ्नो जीवन समर्पण गर्नुभयो। कुनै पनि एउटा व्यक्तिले सगरलाई, आकाशलाई थाम्न सक्दैन भनिन्छ, टिट्याउले सगर थाम्न सक्दैन, सबैले सबै कुराहरू गर्न सक्दैनन्। तर पिताले जुन जुन मूलभूत विषयलाई जीवन बनाउनु भयो, जीवनको मूलमन्त्र बनाउनु भयो, त्यतातर्फ यहाँहरू जस्ता शिक्षित सन्तान सन्ततिहरूले ध्यान दिनुहुनेछ धर्मलाई, संस्कृतिलाई, शिक्षालाई र समाजलाई। यसमा यहाँहरूको प्रगतिले शिखर चुम्न सकोस्, भगवानको कृपाको वर्षा होस् र यही गर्नु नै पिताजीका प्रति हार्दिक श्रद्धा अर्पण पनि हुन्छ भन्ने विषय व्यक्त गर्दै आफ्ना दुई चार शब्दलाई यही विश्राम दिन्छु। जय श्रीमन्नारायण।